नमस्ते मित्रहरू, मलाई लागेको सत्य सबैलाई नलाग्न सक्छ, तर पनि कोही पनि व्यक्तिले कसैलाई सुधार्न सक्दैन। जसले आफूलाई स्वीकार्न सको उस आफूलाई सुधार्न सक्छ। कुनै पनि व्यक्तिले कसैलाई सुधार्नको लागि आफूभित्रबाट म जस्तो छु, मैले मलाई, तपाईले तपाईलाई स्वीकार्न सक्नु भनेको आफूले भित्रबाट हेर्न सक्नु। त्यहीबाट शान्ति उत्पन्न हुन्छ। बाहिर केही राम्रो होला र म भित्र शान्ति प्राप्त होला जीवनमा भनेर आश गरेर बसेका छौँ, तर वास्तवमा सत्य जब हामी भित्रबाट शान्त हुन्छौँ तब हामीलाई बाहिरका अनेकौं सजिलो बन्छ। त्यो आजसम्म तपाईँले सुचाएको छ आफूले आफूलाई खराब छु अथवा म घमण्ड छु, दुवै तपाईँले दिएको सूचना मात्रै हो, दिएको सूचना मात्रै हो। भने अनुसार तपाईँ नहुन पनि सक्नुहुन्छ। के पनि आफूलाई हेर्नुभएको छ, तपाईँलाई खद्दाम यो त कामै नलाग्ने भन्देलान्, अरूले भनेको तपाईँले स्वीकार्नुभयो, मान्नुभयो र तपाईँ भित्रबाट दुखी हुनुभयो। हेर्नुहोस् न एकचोटि भित्र अरूले भने जस्तो तपाईँ नहुन पनि सक्नुहुन्छ। भन्दे यति गरे भने तँलाई सुख शान्ति प्राप्त तपाईँलाई भित्रबाट नहुन पनि सक्छ। तब हुन सक्छ जब तपाईँले आफूभित्र हेर्न सुरु गर्नुहुन्छ, कस्तो व्यक्ति छु, अरूले दिएको सूचनाको आधारमा म चल्दैछु कि म जे हुँ भित्र आफूलाई स्वीकारबाट नै सुधार हुन्छ। गल्ती गर्नै हुँदैन तैँले, अरूले भन्नु होला। गर्दै जाँदाखेरि तपाईँमा गल्ती पनि हुन सक्छ, कतिपय तपाईँले नहेर पनि छुटो हुनुहुन्छ। किन अरूले के भन्ला कि अब भित्रको तपाईँले के भन्दैछ सुन्नुहोस्। बाट कहिलेकाहीँ गल्ती पनि हुन सक्छ, कमी कमजोरी पनि हुन सक्छ, र त तिमीलाई सिक्न सक्ने अवसर मिल्छ। गल्ती तिम्रो कमी कमजोरीलाई तिमी स्वीकार्न सक्दैनौ भने तिमीले के सिक्न सक्छौ? बाट राम्रो भए पनि स्वीकार्ने, नराम्रो भए पनि स्वीकार्ने, त्यहीँबाट शान्ति उत्पन्न हुन्छ। हामी शान्तमा रहन्छौँ तब हामीलाई अरू व्यक्तिलाई स्वीकार्न पनि सजिलो हुन्छ, व्यक्तिसँग मिल्न पनि सजिलो हुन्छ जब हामीले आफूभित्रको शान्ति प्राप्त गर्छौँ। हामीलाई यो भ्रम छ व्यक्ति ठिक भयो भने मात्रै म भित्र ठिक हुन्छ। किन हामीभित्र जब ठिक हुन्छौँ अरू व्यक्ति हामीलाई ठिक लाग्छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई स्वीकार लागि जस्तो छु त्यसलाई हेर्छु, पाउँछु र भित्रबाट ठिक हुँदै जान्छ, त्यही सत्य हुन सक्छ। प्रत्येक व्यक्तिले खोजेको सुख शान्ति भित्रको आनन्द हो। सबै व्यक्तिभित्र एउटै मिल्न सक्छ भने उसले तिमी अलग म अलग भनेर झगडा गर्न सक्दैन नि। कि तपाईँ भित्र त्यो शान्ति छ, अरू व्यक्तिभित्र पनि शान्ति छ।